हामीहरूको नेपालको लागि यो प्रोडक्ट एकदम नयाँ प्रोडक्ट भयो फर्स्ट अफ अल होइन। र अर्को सँगसँगै के हो भने सेन्टर अफ एट्र्याक्सनहरूको के थप्यो भन्दाखेरि रोबोट्सको पनि सेन्टर अफ एट्र्याक्सन थपेको हो, किनकि भोलिको दिनमा यो रोबोट्सहरू हामीले डिफ्रेन्ट युजेसमा पनि ल्याउन सक्छौँ। जस्तै तपाईँको अब यसको के छ भन्दाखेरि अटो त छैन, हामीले यसलाई म्यानुअली चलाउने नै हो, रिमोट सिस्टमबाटै हो। अब भोलिको दिनमा यसमा चेन्जेसहरू ल्याएर त्यो अनुसारको कम्पनीले हामीले दिन्छ भने हामीले त्यो अनुसार पनि युज गर्न सक्छौँ।
र प्रविधिको विषयमा सरकारले पनि जानकारी पाउनु पर्यो र इनोभेसन गरेका कन्ट्रीहरूले पनि एउटा प्रदर्शन गर्ने ठाउँ चाहिँ देखिनु पर्यो भन्ने हो नै हो। र जस्तै ड्रोनले अहिले हाम्रो बिजुलीको तारका लट्ठाहरू बोकेर हिँडिरहेको छ गाउँ गाउँमा, कति सजिलो बनाएको छ होइन। त्यस्तै चिज यो हुनसक्छ भोलि पर्सि हाम्रो नेपालको लागि चाहिँ।
भनौँ न अहिले यो नाडा अटो सोको लागि हामी एउटा सेन्टर अफ एट्र्याक्सन भयौँ यो प्रोडक्ट्सहरू लिएर, तर भोलिको दिनमा भविष्यमा यसले के आउटकम दिने हो त्यो चाहिँ हामीलाई थाहा छैन। दिपल अहिलेलाई तपाईँको अब लग्जरी र प्रिमियम सेगमेन्टमा दिपल भनेको ब्रान्ड अहिले लिडिङमा गइरहेछौँ हामी। र सँगसँगै तपाईँको देशभरिमा हामीले आफ्नो dealer network plus service network plus charging network सबै हामीले एक्सप्यान्ड गरिरहेछौँ। किन त दिपल तपाईँको राम्रो 49 लाखदेखि स्टार्टिङ हुने गाडी पनि तपाईँसँग एभाइलेबल भइसक्यो। दिपल हामीसँग अहिले पनि S05 छन्, जुन चाहिँ S05 नै पनि तपाईँको तिन चारवटा भेरिएन्ट छ। त्यसमा चाहिँ सबभन्दा लोएस्ट भनेको 49 ल्याक्समा आउँछ, हाइएस्ट चाहिँ 56सम्म पनि छ हाम्रो S05को। त्यो अनुसार डिफ्रेन्ट भेरिएन्ट अनुसार डिफ्रेन्ट प्राइस हुन्छ।